आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्यायमा चलखेल भयो भन्ने प्रसङ्गहरू र न्याय किनबेच भयो, न्यायमा शुद्धता भएन र न्यायमा चाहिँ एक किसिमको राजनीति प्रवेश भयो भनेर सामाजिक सञ्जालमा धेरै चर्चाहरू भइरहेका छन्। दर्शकवृन्द, यो गरिबका लागि न्याय कार्यक्रममा यहाँले फोन गर्न सक्नुहुनेछ। यहाँले गरेको फोनलाई नै हामीले आधार मानेर यो कार्यक्रम चलाउने गर्छौँ र आर्थिक कारणले नै न्यायबाट वञ्चित हुनुहुन्छ भने पनि यहाँले हामीलाई फोन गरेर एसएमएस गरेर सहकार्य गर्नुहोला। हामी यहाँलाई आर्थिक पक्षमा पनि हामी सहयोग गर्छौँ, न्याय दिनलाई कोसिस गर्छौँ भन्ने कुरामा चाहिँ हामी अगाडि गइरहेका छौँ। यो भन्दै म यहाँहरूबाट कार्यक्रम सुरु गर्नलाई अनुमति पनि चाहन्छु। आज मसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ बालकृष्ण न्यौपाने, म उहाँलाई स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सञ्जय।
यो यहाँसँग मैले कुरा गरिरहँदाखेरि यहाँलाई रिटबा भनेर भनिँदो रहेछ, युवाहरूले चाहिँ यहाँलाई रिटबा भन्ने चाहिँ चलन रहेछ। यहाँलाई थाहा थियो यहाँलाई रिटबा भन्छन् भनेर?
सुनेको थिएँ मैले काहीँ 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 सुनेको थिएँ।
काहीँ काहीँ सुन्नुभएको थियो। किन भन्यो होला यहाँलाई रिटबा भनेर चाहिँ?
अब अहिले अब भन्न चाहिँ मैले रिट बढी चाहिँ तपाईँको सार्वजनिक महत्त्वका मध्ये पनि राष्ट्रियतावाला सम्बन्धित टनकपुर, नागरिकता, तपाईँको श्रम ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, यी तमाम मुद्दामा मैले विषयमा मुद्दा गरेँ। त्यो कारणले मान्छेहरूले मलाई सम्झिँदाखेरि त्यसरी सम्झिन्छन्। पहिले पहिले त अहिले यो नयाँ पुस्ताले यो भन्दो रहेछ, अलिकति पुराना पुस्ताले चाहिँ रिट कृष्ण भन्थे, पुरा रिट कृष्ण भन्थे।
रिट कृष्ण।
र बाँकी अरू अरू जो जनताका मुद्दामा पनि मैले अदालतलाई रिटको माध्यमबाट धेरै सहयोग गरेको छु। कानुनको सिद्धान्तमा नयाँ नयाँ कुरा आयो भने त्यो म मेरैबाट जान्छन्, त्यसको एउटा निष्कर्ष निस्किन्छ। यसैमा म तपाईँलाई एउटा अहिले यो गरिबको न्याय भन्नुभयो नि, यसैलाई म ट्याक्क तपाईँलाई भन्छु। म 53 सालमा भूमि सम्बन्धी ऐन आयो, त्यसले मोहीलाई चाहिँ बाँडफाँड गरेर आधी जग्गाधनी बनायो, तर त्यसको बनाउने प्रक्रिया चाहिँ अहिले पनि सकिया छैन। त्योभन्दा अगाडि मोहीले बाली बुझाएन भने, जग्गाधनीले उजुर हाल्यो भने मोही निष्कासन हुन्थ्यो। त्यो मुद्दामा मैले के भने भने फुल बेन्चमा अब त आज यो 53 सालको भूमि सम्बन्धी ऐनको संशोधन पछाडिबाट हाम्रो देशमा कोही मोही छैनन्, त्यो मोही पनि जग्गाधनी भयो, खालि छुट्याउने प्रक्रिया मात्रै बाँकी छ। त्यसैले यो ऐन आइसकेपछि बाली बुझाएन भनेर मोही निष्कासन गर्नु चाहिँ यो गरिबका लागि अनुचित हुन्छ है, मोहीका लागि भने। त्यही मेरो तर्कको आधारमा त्यो फुल बेन्चले अब 53 साल पछाडि जग्गाधनी र मोही भन्ने छैनन्, मोही पनि जग्गाधनी भइसक्यो, जग्गाधनी भइसकेपछि त त्यसलाई मोही निष्कासन त गर्नै मिल्दैन नि भनेर फैसला भएका कारणले 53 साल पछाडि पचासौँ हजार मोहीलाई निष्कासन हुनबाट बचाउने मान्छे मै हुँ। त्यसपछि नभए पहिले पनि तपाईँलाई गरिबको न्याय भन्नुभयो, गरिब भनेको त आखिर मोही नै हुन्छ। भूमि सम्बन्धी ऐनमा चाहिँ तपाईँको बाली नबुझाए पनि बाली भराउने अथवा तपाईँको मोही निष्कासन गर्ने कानुन थियो। तर भूमि सुधार अधिकारीले पञ्चायतकालमा बढी चाहिँ के गर्थ्यो भने एकचोटिको बारी एक सालको बालीलाई मोही निष्कासन गर्नु न्यायोचित हुँदैन भन्थ्यो। जब सर्वोच्च अदालत आएपछि त्यो सर्वोच्च अदालतमा न्यायाधीशको उपस्थिति चाहिँ कस्तो थियो भने जम्मै जग्गा धनीका मान्छे मात्रै थिए त्यहाँ, मोहीको प्रतिनिधित्व त्यहाँ थिएन। अब जग्गा धनीको प्रतिनिधित्व भएपछि स्वाभाविक रूपले उसलाई पनि मोहीले दुःख दिएछ, ऊ पनि मोही निष्कासन गर्न चाहन्छ। त्यो भएकाले ल एक सालको बाली बुझाएन भने पनि मोही निष्कासन हुने भन्ने फैसला सर्वोच्च अदालतबाट आयो। अब यो जुन गरिबका लागि न्याय भन्नका लागि चाहिँ त्यो न्याय गर्ने ठाउँमा जबसम्म गरिब पुग्दैन त्यो गरिबको मार्का त्यसलाई थाहा नै हुँदैन।
अब गरिब किन पुग्दैन भन्दाखेरि गरिब पढ्न सक्दैन, गरिब प्रतिस्पर्धामा आउन सक्दैन। अब नपढे भने त भोलि तपाईँको न्याय क्षेत्रमा प्रवेश गर्न पाइँदैन। त्यसैले को प्रवेश गर्छ त भन्दाखेरि जो धनी छ, जसले पैसा खर्च गरेर पढ्न सक्छ, अनि त्यही मान्छे मात्रै चाहिँ के हो भने न्यायमा न्यायाधीशको रूपमा अथवा न्यायका कर्मचारीका रूपमा पेश हुन्छन्, आउँछन्। ती आएपछि अपेक्षाकृत जुन वर्गबाट आफू आयो त्यही वर्गको के हो भने मान्छेले हित गर्छ। र कहिलेकाहीँ तपाईँको यो कानुन अथवा फैसलाको अनुसन्धान गर्दा त्यो न्यायाधीश कुन वर्गबाट आयो, त्यो मान्छेले किन यस्तो फैसला गर्यो भन्ने अनुसन्धान गर्दै जाँदा त्यसको वर्गको कुरो तय हुन्छ, त्यसको पारिवारिक ब्याकग्राउन्डबाट तय हुन्छ, त्यसको आर्थिक हैसियतबाट त्यसका आफ्नो दृष्टिकोण चाहिँ तय हुन्छ। त्यसैले पञ्चायतकालदेखि नै गरिबका लागि न्याय भन्ने हामीहरूले सुनेको। त्यतिखेर मलाई थाहा छ गरिबको जग्गा जमिन सम्पत्ति धनीले खाइदिन्छन् भनेर। यो केही निश्चित पछाडि चाहिँ पिछाडा वर्ग भन्नुहोस् न, पछाडि परेको वर्गले जग्गा बेच्नु पर्यो भने त्यसले सिडिओसँग गएर स्वीकृति लिएर सिडिओले वास्तवमा पैसा दिएको हो कि होइन, झुक्क्याएर बेच्थ्यो कि बेचेको हो कि होइन, आवश्यकतैले बेचेको हो कि भनेर बुझेर मात्रै उसको सिफारिसमा मात्रै मालपोत कार्यालयले
जस्तो डाइरेक्ट उसले गएर चाहिँ आफैले जग्गा बेच्न
मालपोतमा जग्गा बेच्न पाउँदैन थियो। किन पाउँदैन थियो भने अब फटाले, धनीले, कसैले त रक्सी खुवाएको होइन, हुक लगाएको उसको संरक्षणका लागि हुक लगायो।
यो त अलिकति हुक लगाइदिए जस्तो भएन,
अहिले पनि कानुनमा छ, संविधानमा छ।
तर दुःख पाएको महसुस।
गरिब होइन, दुःख कन्भिन्स गर्यो भने त गर्छ नि त फेरि सिडिओले, मेरो बेच्नै पर्ने यो कारण हो, मेरो औषधि उपचार छ, अथवा मेरो ऋण तिर्नु छ, अथवा मेरो छोरो पढाउनु छ, त्यो पनि उचित दाम पायो कि पाएन त्यो पनि सिडिओले हेर्थ्यो। त्यो हामीलाई अनुभव छ। जब यो पञ्चायती व्यवस्था सिद्धिसकेपछि यो व्यवस्था मतलब त्यो प्रक्रिया सिद्धियो, 47 सालको संविधान आइसकेपछि अब तलका गरिब चाहिँ मान्छे के भन्छन् भने हिजो जसरी सिडिओले संरक्षण गर्थ्यो, भूमि सुधार अधिकारीले कसैको मोही निष्कासन गरेन, अब अहिले चाहिँ के भन्छन् भने एउटा गरिब मान्छेको 2-4 कट्ठा जग्गा छ, त्यसको घर छ भने पनि धनी मान्छेको कारणले अदालतमा भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ व्याप्त भएको कारणले अब गरिबले त भ्रष्टाचार घुस खुवाउन पनि सक्दैन, राम्रो वकिल राख्न पनि सक्दैन, धनीले चाहिँ के हो भने प्रमाण बनाउन पनि सक्छ, घुस भ्रष्टाचार गराउन पनि सक्छ। र अहिले गाउँका मान्छे मलाई के भन्न आउँछन् भने अब यो अहिलेको व्यवस्थामा गरिबका चाहिँ दिन गए है, अब गरिबका घर पनि रहँदैनन्, गरिबका जग्गा पनि रहँदैनन्। पछाडि एउटा यो 23 सालको करार ऐनमा चाहिँ एउटा घरसारको करारबाट पनि तपाईँको जग्गा पास गरिदिने सिस्टम आयो। सिस्टम आएपछि त्यो चुरोटको खोलमा लेखेर मैले यो जग्गा यति मूल्य लिएँ, यति बैना गरेँ, यति मितिमा पास गरिदिन्छु भनेर लेख्यो भने पनि अदालतले त्यो जग्गा पास गर्ने फैसला गरेर यति मान्छेको सर्वस्व भएको छ। तर करार ऐन 2056 आएपछि र अहिलेको देवानी संहिता आएपछि विधायिकाले त्यो महसुस गरो, यो घरसारको करारबाट दिँदाखेरि त व्यतिथि भयो है भनेर अब अहिले चाहिँ करार चाहिँ अचल सम्पत्तिमा करारै हुन सक्दैन भन्ने सर्वोच्च अदालतले पनि फैसला गरो। कानुन पनि 56 सालको करार ऐन र अहिले देवानी संहिताको करार ऐनमा पनि त्यो व्यवस्था छ। यसले के हुन्छ भने जस्तो भन्नुहोस् न, अहिले यो लोकतन्त्र आइसकेपछि त्यसमध्ये पनि अहिले तमाम देशभरिमा 60% यो देशमा कम्युनिस्टका भोटर छन्। यो आन्दोलन पछाडि चाहिँ नेपाली गरिबले भनौँ न किसानले चाहिँ अब गरिबका दिन आए है, अब हाम्रो गरिबको प्रतिनिधित्व गर्ने सरकार छ यहाँ भन्ने ठुलो अपेक्षा गरेका थिए। तर त्यो सरकार चाहिँ अहिलेसम्म जुन आएका अहिले पनि दुई तिहाईको कम्युनिस्ट सरकार छ, त्यो चाहिँ के भन्न थाल्यो भने हामी पुँजीवादी व्यवस्थामा पनि प्रवेश गऱ्यौँ। हेर्नुहोस् है, भन्छ जनतालाई हिजो भोट लिँदाखेरि चाहिँ गरिबको कुरो गर्छ, म गरिबलाई न्याय दिन्छु भन्छ, त्यही अपेक्षा गरेर गरिबले त्यसलाई भोट हाले। तर अहिले नारा चाहिँ के दिन आँट्यो भने अब हामी पुँजीवादमा प्रवेश गऱ्यौँ।
पुँजीवाद भनेपछि हरेक कुराको निर्णय केले गर्छ भने पैसाले गर्छ। त्यसैले यो गरिबका लागि जुन न्याय तपाईँको यो विषय छ, यो केमा आउँछ भने यो राज्य प्रणाली र राजनीतिमा जान्छ। यो राजनीतिले मात्रै गर्न सक्छ। अब अहिले गरिबका लागि न्याय भनेर हरेक अदालतमा वैतनिक कानुन व्यवसायी राखेको छ, तर मैले जति देखेको छु त्यो वैतनिक कानुन व्यवसायीको नियुक्ति कसरी हुन्छ भने ती अदालतका न्यायाधीशका आफन्त मान्छे अधिकांश नियुक्ति हुन्छन् त्यहाँ।
जस्तो उनीहरूले माटो सम्झेर काम गर्न सक्दैनन्।
होइन, उनीहरूसित क्षमतै छैन। नियुक्ति गर्दाखेरि न्यायाधीशका आफन्त, पार्टीका मान्छेको आफन्त, धेरैवटा मैले मुद्दा के देखेको छु भने तिनीहरूले लेखेको मुद्दा बिग्रेको छ, बिगारिदिएका छन्। अब भयो त अब फाइदा त गरिबका लागि फाइदा त भएन। ए गरिबका लागि म मान्छे राखिदिन्छु, तिमीलाई म चाहिँ कानुन व्यवसायी, वैतनिक कानुन व्यवसायी राखिदिन्छु, तिमीले पैसा तिर्नु पर्दैन।
जस्तो यो वैतनिक वकिलको कुरा निकाल्नुभयो तपाईँले, वैतनिक वकिल चाहिँ कसरी दरबन्दी हुँदो रहेछ, के हुँदो रहेछ?
यो कस्तो भने हरेक अदालतमा वैतनिक अफिसको दरबन्दी छ, एक एक वर्ष अथवा छ छ महिना के छ उनीहरूको प्रक्रिया, छ छ महिनामा ती परिवर्तन हुन्छन्।
दरबन्दी हुन्छ, त्यो कसले परिवर्तन गर्ने?
त्यो अदालतले गर्छ।
अदालतले गर्ने।
अदालतको सामान्य विज्ञापनबाट, सानो सूचनाबाट ती पूर्ति हुन्छन्। अदालतमा त्यो सूचनाबाट पूर्ति हुँदा के गरिन्छ भने ती मान्छे चाहिँ योग्य नियुक्ति हुँदैनन्। ती न्यायाधीशका आफन्त, न्यायाधीशका भाइ भतिजा, छोरी बुहारी, त्यसपछि के हो भने त्यहाँ पनि तिनीहरूको पुगो न्यायाधीशका कोही रहन्छन् भने अनि नेताका मान्छेका चाहिँ तपाईँको आफन्त सक्षमताका आधारमा नियुक्ति हुँदैन। आज ल पास
यो मैले अलिकति मैले मेरो दर्शकलाई अलिकति जानकारी गराउन चाहेँ। यो चाहिँ जोसँग आर्थिक रूपमा कमजोर छन्, जो व्यक्तिसँग चाहिँ आर्थिक रूपले ऊ कमजोर छ, त्यो व्यक्तिको लागि चाहिँ वैतनिक वकिल राखिदिएको।
वैतनिक वकिल राखिदिएको छ, सरकारले नै राखिदिएको छ।
तर त्यहाँनिर माटो सम्झेर वैतनिक वकिलले काम गरेको अवस्थाहरू छैन।
होइन होइन होइन, उनीहरूले माटो सम्झेर गर्छन्, तर उनीहरूसित क्षमता हुनु पऱ्यो नि त। भर्खर ल कलेजबाट पास गरेर निस्केर लाइसेन्स लिएको मान्छेलाई उहाँहरूले नियुक्ति दिनुहुन्छ। त्यसको योग्यता, क्षमता, त्यसले झगडियालाई तपाईँको मुद्दाको कति तयारी गर्न सक्छ, कति ठिक डायग्नोसिस गर्छ, ठिकसँग लेख्न सक्छ कि सक्दैन, त्यसको मूल्याङ्कन हुँदैन। जनता चाहिँ के भन्छ भने यो सरकारले नियुक्ति गरिदिएको कानुन व्यवसाय भएपछि त मेरो ट्याक्कै जितिहालिन्छ भन्छ, तर त्यसको सक्षमता छ नि, त्यसले लेख्न त बुद्धि पुर्याएरै लेखेको छ, तर के हो भने त्यसको क्षमताका कारणले, अनुभवका कारणले। हाम्रो अब योग्यता त ल क्याम्पसको पढाइ थाहा छँदैछ, पढ्नु पर्दैन, नारा जुलुस लाए तपाईँको सर्टिफिकेट पाइहालिन्छ, देखेकै छ। भनेपछि राज्यले गरिबका लागि भनेर कानुन व्यवसाय राखेको पैसा पनि खर्च भएको छ, तर त्यसबाट पाउनुपर्ने जुन तपाईँको चाहिँ त्यो गरिबले फाइदा छ नि, त्यसले फाइदा पाएको छैन, उल्टो नोक्सान भएको छ। हेर्नुहोस् है, बरु योभन्दा त अहिले भन्नुहोस् न, एउटा निश्चित तपाईँको एउटा सेक्सन अफिसर सरहको पैसा दिनुहुन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा त बरु अरू 10, 12, 15 वर्ष वकालत गरेको मान्छेलाई योभन्दा डेढी अथवा डबल तलब दिएर भनौँ न, उपसचिवको तलब दिएर अथवा सहसचिवको तलब दिएर राखो भने चाहिँ त्यो जसको छ नि त्यो सेवाग्राही जो गरिबको बढी हित हुनसक्छ। यो चाहिँ कस्तो भयो भने अब राखिदिनेले राखिदिएछ, गरिदिनेले गरिदिएछ, सरकारको पैसा पनि खर्च भएको छ, तर अनुसन्धान के छैन भने तिनीहरूले गरेका मुद्दा कति ठिकसँग भयो त, ठिक परिणाम निस्क्यो कि निस्केन, अथवा त्यो उल्टै हारेर बसेको छ भन्ने एउटा के हो भने गहन विषय छ।
मैले अलिकति फेरि यहाँलाई कुरा काटेँ। जस्तो गरिबले न्याय पाउन गाह्रो रहेछ, त्यसो भए यहाँ
अब गाह्रो पहिले त न्याय पाउन कति गाह्रो छ भने हाम्रो अघि मैले भने नि, हामी पुँजीवादमा, कम्युनिस्ट पनि पुँजीवादमा प्रवेश गरेका कारणले अघि मैले भने हरेक निर्णय हरेक कुराको तय पुँजीबाट हुन्छ। हेर्नुहोस् है, अब अदालतमा व्याप्त भ्रष्टाचार छ भनेर अहिले सर्वोच्च अदालतले एउटा समिति बनायो, प्रमाणित भयो नि भ्रष्टाचार। हरेक प्रधान न्यायाधीशले भाषण गर्दा म भ्रष्टाचार रोक्छु भन्छन्, तर जब प्रधान न्यायाधीशको कार्यकाल सकेर जान्छ कति भ्रष्टाचार रोकियो थाहा हुँदैन। भनेपछि अदालतमा भ्रष्टाचार रहेछ। त्यो गरिबले त पैसा खुवाउन सक्दैन, अदालतमा भ्रष्टाचार त मानियो नि, गरिबसँग त पैसा छैन, वकिल पनि राख्न सक्दैन। अनि के हो त भन्दाखेरि उसको झगडिया चाहिँ धनी छ, त्यसले पैसा खुवाउँछ। गरिबले एउटा सक्षम नमानेर त्यो वैधानिक कानुन व्यवसाय राख्न सक्छ, बिचरा त्यो न्यायाधीशको अगाडि बोल्न पनि सक्दैन।
किन
अर्का तर्फबाट एकदम अनुभवी चाहिँ 3-4 वटा वकिल राख्छ,
त्यही न्यायाधीशले चाहिँ नियुक्ति गरेको वकिल हुनसक्छ, त्यो हिसाबले पनि नबोलेको हुनसक्छ।
हुनसक्छ। त्यसैले यो जेका लागि भन्यो नि, अब यो राज्य नै गरिबका लागि न्याय दिने भनेर अग्रसर नभइन्जेलीसम्म गरिबले न्याय पाउँदैन। अब प्रश्न कसरी उठ्छ भने यहाँ धनीलाई चाहिँ सुविधा छ, गरिबलाई चाहिँ बढी चाहिँ तपाईँको फिस तिर्नुपर्छ। उदाहरणका लागि गरिबको भन्नुहोस् न 2 लाख रुपियाँ कसैले लियो अथवा गरिबको 2 लाख रुपियाँको जग्गा किचोला गरो कसैले, त्यसले चाहिँ चाहे सायद त्यो 2 लाखको 4% कोठरी बुझाउनुपर्छ। अब धनी कोही मान्छेको 10 बिघा जग्गा कसैले किचोला गरो, त्यो चाहिँ 2 करोडको 5 करोडको छ, त्यसले चाहिँ चाहन्छन् 1% कोर्ट फी बुझाए पुग्छ।
किन यस्तो भयो? कारण चाहिँ जस्तो के कारण?
अब कारण थाहा छैन। अब यो चाहिँ धनीलाई चाहिँ छुट कम ट्याक्स बुझाए पनि हुन्छ उनीहरूले, त्यो पैसाको चाहिँ के हो भने थोरै पैसा छ भने त्यसलाई चाहिँ के हो भने कोर्ट फीको पर्सेन्टेज बढी, बढी पैसा छ भने सायद अदालतलाई बढी पैसा आउँछ भन्ने केही होला।
धनी
अब के हो यसको सिद्धान्त मलाई थाहा छैन। यो फेरि पञ्चायतकालदेखि नै चलिरहेको छ, अहिले पनि त्यही चलिरहेको छ। यदि राज्यले त्यसो गर्ने हो भने 2-3 लाखसम्म बिगोका दाबीका गरिबका मुद्दा छन् भने त्यो निःशुल्क हेर्न पनि सकिन्छ नि, त्यस्तो कानुन ल्याउन सकिन्छ नि। आखिर भन्नुहोस् न त, गरिबको त तपाईँको 2 लाखको पैसा, गरिबको 2 लाखको जग्गा अथवा 50,000को जग्गा, 50,000को घर, त्यसमा अन्याय पऱ्यो भने उसलाई निःशुल्क पनि गर्न सकिन्छ। तर यहाँ भन्ने चाहिँ के हो भने गरिबका लागि भन्ने, तर व्यवहारमा चाहिँ के छैन त भन्दाखेरि गरिबका लागि छैन। किन भन्दाखेरि कानुन बनाउने पनि त्यहाँ गरिब मान्छे पुग्दैन, त्यो धनी मान्छे पुग्छ। त्यो त्यहाँ चाहिँ कानुन बनाउने ठाउँमा पुग्दा पनि उसले टिकट दिन्छ पार्टीबाट, त्यसपछि के भने करोडौँ खर्च गर्छ चुनावमा, अनि त्यसले गरिबको प्रतिनिधित्व हुँदैन। हिजो गरिबबाट तपाईँको चुनाव जितेर आएको छ भने पनि त्यो चाहिँ स्वतः के हो त भन्दाखेरि धनीमा अपग्रेड हुन्छ, 1-1.5 लाख रुपियाँ तलब पाउँछ, सुविधा पाउँछ। अनि त्यहाँबाट के हो भने भ्रष्टाचार त तपाईँको यो लाटाले पनि बुझ्ने कुरो हरेक ठाउँमा छ। अनि ऊ भ्रष्टाचार गर्दा गर्दा के हो भने गरिबबाट आएको मान्छे ठ्याक्क अनि धनीमा प्रमोसन हुन्छ, त्यो गरिब बस्दैन त्यो मान्छे। त्यो भएको कारणले नारा चाहिँ गरिबका लागि न्याय, गरिबका लागि सुविधा भनिन्छ, तर यो व्यवहारमा एक थोपो पनि छैन। उदाहरण भन्नुहोस् न तपाईँको अहिलेको यही संविधान सभामा जाउँ। संविधान सभाका दिनमा असोज 3 गते यिनै नेता हुन्, हामीहरूले नै यही कानले सुनेका छौँ खुला मञ्चमा, हामी गरिबका प्रतिनिधि, गरिबको हित गर्छौँ, हामी त कम्युनिस्ट भने। जब जनताले 2/3 भोट दिएपछि ठ्याक्क पर्खाल पछाडि सैनिक मञ्चमा उनीहरूको हैसियत बढ्यो। यतापट्टि तपाईँको त्यो गरिब जनता एउटा चाहिँ यो सामाजिक सञ्जालमा आइराखेका छ, एउटा सानो बच्चा र एउटा बुढो मान्छे एउटै प्लेटमा खाइराखेका छन्। त्यतिखेर त्यो पुलिस र सेनाले ए यहाँ त ठुला मान्छेको सवारी हुँदैछ, यो तिमीहरूले यहाँ भात खायो भनेदेखि त तिनीहरूलाई डिस्टर्ब हुन्छ, असुरक्षा हुन्छ भनेर त्यहाँबाट भगायो। हेर्नुहोस् है, गरिबका नामबाट प्रमोसन मतलब राजनीतिमा छिरेका मान्छे कहाँ बढुवा भए त भन्दाखेरि अब सामन्तमा बढुवा भए। अब गरिब हेर्दैन तिनीहरूले, त्यो किन खान पायो पाएन त्यो हेरिँदैन। अहिले के हो भने हालसालै संविधान दिवसका दिनमा तकमा बाँडियो, त्यो गरिबले पाएको त तकमा। हेर्नुहोस् है, तपाईँको लिस्ट हेर्नुहोस्। अब अझ भनौँ न तपाईँको तकमा बाँड्ने
राज्यमा जसले राम्रो काम गरे उनीहरूले पाए तकमा।
होइन, राज्यले राम्रो उदाहरण राम्रो काम गर्नेलाई कुलमानले पाएनन्। खै गरिबकै न्याय विषयभन्दा अलिकति टाढा गयो होला। कसले पायो भन्दाखेरि नवीन घिमिरेले पाए। तकमा किन पाए? उनले भ्रष्टाचारमा आफ्ना कार्यकर्ता र आफ्ना मान्छेलाई, आफ्ना पार्टीका मान्छेलाई मुद्दा चलाइदिएनन्। कसलाई चलाइदिए? त्यो 1000 रुपियाँ खाने गरिबलाई चलाइदिए। जस्तो अहिले सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा आएको छ, 1000 खाने मान्छे चाहिँ 42 दिन थुनामा पऱ्यो।
मैले यहाँलाई
त्यो चाहिँ तपाईँको के हो भने पछि सफाइ पायो, त्यसले आफ्नो इज्जतका कारणले सुइसाइड गर्यो। यहाँ अरब अरब खाने मान्छे चाहिँ के त भन्दाखेरि तारिकमा बस्छन्। हेर्नुहोस् है यहाँ। त्यसैले गरिबका लागि न्याय, गरिबका लागि आर्थिक केही पनि छैन। भन्न चाहिँ गरिबका लागि भन्ने, त्यसलाई चाहिँ भर्याङ मात्रै बनाउने, अनि भर्याङ चढेर माथि पुगिसकेपछि अनि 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 धनीको श्रेणीमा विकास हुने।
मैले अलिकति विषयवस्तु फरकमा गएँ। हाम्रो यो कार्यक्रममा चाहिँ एसएमएस गर्नुपर्ने हुन्छ।
अनि एसएमएस गर्नुहुन्छ, उहाँले फोन पनि गर्नुहुन्छ होइन कार्यक्रममा हाम्रो दर्शकहरूले। मसँग एउटा एसएमएस, मैले एसएमएसहरू लिन थालेँ किन हामीसँग समय अलिकति कम्ती छ। मेरी आमा दलित हुनुहुन्थ्यो, कुमारी भएकै अवस्थामा म जन्मिएँ। म 23 वर्षको हुँदाखेरि मेरो आमाले मलाई जन्म दिनुभयो। मेरी आमाले अर्को विवाह केही पैसा दिएर उनलाई चाहिँ विवाह गरिएछ। कुमारी हुँदैखेरि विवाह भयो, पछि पैसा दिएर चाहिँ कुनै केटालाई चाहिँ विवाह गरियो र उहाँ 4 वर्षको हुँदाखेरि चाहिँ उहाँको बुवा बित्नु भएछ। त्यसपछि उहाँलाई चाहिँ आफन्तलाई जिम्मा लगाएर, त्यो जुन 4 वर्षको बच्चालाई चाहिँ आफन्तकोमा जिम्मा लगाएर उहाँको आमाले चाहिँ अर्कै केटासँग विवाह गरेर चाहिँ उहाँ जानुभएछ। तर अहिलेसम्म उहाँले आमालाई भेट्नु भएको छैन। अब अर्कोसँग विवाह गर्नुभयो, जानुभयो, तर उहाँले चाहिँ दलित भएरै उच्च शिक्षा चाहिँ हासिल गर्नुभएको रहेछ। अब उहाँले के भन्दै हुनुहुन्छ भने मैले नागरिकता पाउन के गर्नुपर्छ भन्ने उहाँको प्रश्न छ।
अब हेर्ने, अहिले उहाँको भनाइअनुसार बाउ त उहाँ थाहै पाउनुहुन्न
बुवा, तर उहाँ बुवा मलाई म बुवालाई चिन्छु, बुवा चिन्छु, तर बुवाले चाहिँ असमर्थ जनाइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हो। अब त्यसमा दुईवटा उपाय, एउटा बुवा चिन्नुहुन्छ भने त्यो बुवालाई विरुद्धमा उहाँले अंश मुद्दा अथवा मेरो नाता कायम गरी पाऊँ भन्ने मुद्दा हालेर त्यसले के भन्छ त बाउले, यो मेरो छैन छोरो होइन भने डिएनए टेस्ट हुन्छ। त्यसबाट पहिले उसँगको नाता कायम गर्नुपर्छ।
हजुर,
नाता कायम गरेको, त्यो नाता कायम गरेको फैसला लिएर जानुभयो भने उहाँले नागरिकता पाउनुहुन्छ। र अर्को के छ भने उहाँको आमा नागरिक हुनुहुन्छ भने अब थाहा छैन, खैर थाहा भएको भए चाहिँ आमा नागरिक हुनुहुन्थ्यो भने पनि पाउनुहुन्थ्यो।
होइन आमा हुनुहुन्न उहाँ, अब आमा कहाँ कता हुनुहुन्छ उहाँलाई नै थाहा छैन, थाहा छैन। हजुर,
यो चाहिँ जब बाउ उहाँ चिन्नुहुन्छ भने उहाँले पहिलो त प्रारम्भिक प्रशासनिक कारबाहीलाई सिडिओमा निवेदन हाल्ने, मेरो फलानु बाउ हो, यसले मेरो नागरिकता दिएन, मेरो सही गरिदिएन, उसले झिकाउँछ, मन्जुर गरेर सही गरिदिन्छ, समस्या समाधान भयो। भएन भने उसको विरुद्धमा नाता कायमको मुद्दा हाल्ने, मेरो यो बाउ हो, यसले मेरो नागरिकता लिइदिएन, अनि त्यसबाट उसको हो होइन जब मैले डिएनए टेस्ट गराएर यो समस्याको समाधान निस्किन्छ।
मैले अर्को एउटा एसएमएसलाई लिएँ। माओवादी जनआन्दोलनमा छिमेकीसँगको व्यक्तिगत झगडाको कारणले मेरो बुवाको हत्या भयो, मैले आजसम्म न्याय पाउन सकेको छैन, के मैले न्याय पाउन सक्छु भन्ने प्रश्न छ।
अब यो चाहिँ कस्तो छ भने यसमा यो अब माओवादीले मान्छे उहाँको बुवा मार्नुभयो, एउटा अहिले यो सत्य निरूपण आयोग भन्ने छ।
हजुर हजुर हजुर,
तर मेरो बुझाइमा के छ भने यो खालि न्याय नदिनलाई हिजो उहाँले तपाईँको सरकारसँग सम्झौता गर्दा यो चाहिँ गलतसँग मान्छे मारेका मान्छेलाई हामी 6 महिनाभित्र न्याय दिन्छौँ भनेर लेख्नुभयो। तर हुँदै हुँदै अहिले 12-13 वर्ष आइपुग्दा पनि यो एउटा खालि जागिर खाने अड्डाको रूपमा विकास भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको छानबिन आयोग। मेरो चाहिँ अनुमान के छ भने यो सिस्टमबाट उहाँले न्याय पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने यसका जो अहिले न्याय दिने अथवा जो सत्ताधारी छन् त्यही सत्ताधारी यसका अभियोग लाउँछन्। उदाहरणका लागि अहिलेका चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो भाषणमा के भन्नुभयो भने मैले 5000 मान्छे त मैले मारेका हुन्, त्यसको जिम्मा म लिन्छु। कारवाही भयो। हाम्रो कानुनमा मान्छे मारेको कुरो मुख साबिती हुन्छ भने हदम्याद पनि लाग्दैन, जहिले पनि मुद्दा चल्छ। र मेरो चाहिँ मान्यता के छ भने यो मान्छे मारेर लोक मारेर आएको लोकतन्त्र, 17,000 लोक मरे नि, मेरो अनुमानमा तिनवटा जति संसदको भोटर हुन् तिनी पहाडतिरका जिल्लाका, 5-6 हजार 5-6 हजारले तिनीहरूले चुनाव जित्छन्। 17,000 मारेका ती मारेका पीडित के भए, तिनीहरूका परिवार के भए, एक थोपो पनि केही भएन। मलाई अर्को घटना थाहा छ, यो बारम्बार आइरहेको छ। ती माओवादी युद्धमा गरेका लडाका तिनीहरूलाई जब यो शान्ति सम्झौता भइसकेपछि राज्यले 5,000 रुपियाँ दियो। त्यो 5,000मा पनि 3,000 मात्रै ती लडाकाले पाए, 2,000 त्यहाँ पनि भ्रष्टाचार भयो, त्यसको फाइल अख्तियारमा छ, त्यसमा पनि कारवाही हुँदैन। त्यसैले अहिले जे आश्वासन दिएर जनतालाई तपाईँको चाहिँ युद्धमा हिँडाए, युद्धका नाममा तपाईँको चाहिँ राजनीतिका नाममा मान्छे मारे, यो देशमा अथवा संसारमा काहीँ मानव अधिकार भन्ने चिज छ भने एक दिन यस्ता मान्छे त्यो चाहिँ के हो भने कठघरामा उभिनुपर्छ। तर अहिलेको सिस्टमले चाहिँ ती मान्छेलाई मलाई न्याय देला, तिनीहरूलाई कारवाही होला, तपाईँको जो बुवा मार्ने मान्छेलाई चाहिँ के भने सजाय होला भन्न म विश्वास गर्दिनँ। त्यसका लागि तपाईँको सशक्त आन्दोलन, सशक्त विरोध भइरहेको भने एक दिन यस्तो दिन पनि आउन सक्छ, ती जो जो चाहिँ ती हत्यारा हुन्, ती हत्यारा जम्मा एक एक कारबाहीको दायरामा आउन सक्छन्।
मैले यहाँसँग यो कुरा गरिरहँदाखेरि आज यहाँले जुन समय दिनुभयो यसको लागि मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ल, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद सरह रहनेछ र यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा यो कार्यक्रममा भाग लिन सक्नु भएन भने फोन पनि गर्न सक्नुहुनेछ र एसएमएस पनि पठाउन सक्नुहुनेछ। फोनका लागि 9851301100मा यहाँले फोन गर्न सक्नुहुन्छ। मैले फोन नम्बर फेरि भने 9851301100मा पनि फोन गरेर आफ्नो समस्याहरू यहाँले हामीलाई भन्न सक्नुहुनेछ र यहाँलाई कुनै पनि सल्लाह सुझाव दिनु पऱ्यो भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ भन्दै हाम्रो यो टेलिभिजन हेरिदिँदै गर्नुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, यो सामाजिक सञ्जालमा गएर पनि कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा दिनुहोस्। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।